प्रस्तुत छ मिति 2082 साल असार महिनाको 28 गते शनिबारको दैनिक राशिफल।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।
श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 28 गते शनिबार, तदनुसार इस्वी सम्वत जुलाई 12 तारिक 2025। आज साउन कृष्ण द्वितीया तिथि भोलि 2:03 जाँदासम्म रहनेछ। बिहानको नेपाल सम्वत अनुसार 1145 तिल्लागा द्वितीया। सूर्य उदय बिहान 5:16 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:02 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 45 पला। नक्षत्र उत्तरषाढा नक्षत्र 6:52 जाँदासम्म रहनेछ। करण तैतिल करण 12:40 जाँदासम्म रहनेछ। योग विष्कुम्भ योग 7:44 जाँदासम्म रहनेछ। रात्रिको चन्द्र उदय साँझ 8:26 जाँदा हुनेछ भने चन्द्रास्त बिहानको 6:19 जाँदा हुनेछ। चन्द्रमा मकर राशिमा व्याप्त रहनेछन् 6:35 जाँदासम्म बिहानको। आजका लागि व्यापारिक प्रतिष्ठानको प्रारम्भ गर्ने समय रहेको छ, सायद जुरेको छ भने अब लागौँ लाभ अमृत र सुवेलातर्फ। बिहान 5:16 देखि 6 बजेर 49 मिनटसम्म कालबेला रहनेछ। 6:49 मिनटदेखि 8:42 मिनटसम्म शुभ बेला रहनेछ। 8:42 मिनटदेखि 10:26 मिनटसम्म रोग बेला रहनेछ। 10:26 मिनटदेखि 12:19 मिनटसम्म उद्योग बेला रहनेछ। 12:19 मिनटदेखि 1:52 मिनटसम्म चरबेला रहनेछ। 1:52 मिनटदेखि 3:35 मिनटसम्म लाभ बेला रहनेछ। 3:35 मिनटदेखि 5:19 मिनटसम्म अमृत बेला रहनेछ। 5:19 मिनटदेखि 7:02 मिनटसम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण बेलाहरूको रूपमा लाभ, अमृत र सुवेलालाई अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्न सक्नुहुनेछ। आजका लागि राहुकाल रहनेछ बिहान 8:43 मिनटदेखि 10:27 मिनट जाँदासम्म। आजका लागि यमघण्टक रहनेछ 9:53 मिनटदेखि 3:36 मिनट जाँदासम्म। या गुलिका काल रहनेछ 5:27 मिनटदेखि 7 बजेसम्म भने राहुकाल, यमघण्टकाल, गुलिका काल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। आजका लागि अभिजित मुहूर्त रहनेछ 11:42 मिनटदेखि 12:37 मिनट जाँदासम्म। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। अब लागौँ शनिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिइने भएकाले हुनाले यो उपयुक्त नहोला। शनिबार शनिदेवको उपाय गर्न उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन गर्दा राम्रो हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिलो चाल गर्ने ग्रह भएकाले गर्दा यो दिन त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अब लागौँ शनिबार गर्न नहुने अशुभ कार्यहरूतर्फ। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन त्यति राम्रो मानिँदैन। उपचारको सुरुवात, औषधि सेवन आदि शनिबारको दिन गर्नु राम्रो मानिँदैन। अब लागौँ द्वितीया तिथितर्फ। द्वितीया तिथि भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। अन्न, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि शुभ मानिन्छ भने यो तिथिमा खरिद गरिएको वस्तु सङ्ख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। अब यो तिथिमा व्यापार व्यवसायको सुरुवात गर्न नै शुभ पनि मानिन्छ। अब लागौँ उत्तरषाढा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। नयाँ कार्यहरूको सुरुवात गर्नु परेमा उपयुक्त मानिन्छ। कुनै पनि नयाँ कार्यहरूको योजना बनाउनु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। शिलान्यास गर्नु परेमा पनि शुभ नै मानिन्छ। यात्राका लागि अशुभ मानिन्छ। अब अशुभ कार्यहरूतर्फ लागौँ। कुनै पनि कार्यहरूको समापन यो नक्षत्रमा गर्दा शुभ मानिँदैन। यो नक्षत्रमा गैरकानुनी कार्यहरू, अनैतिक कार्यहरू तथा निर्दयी कार्यहरूका लागि उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, साथै धनलाभ पनि रहला। स्वास्थ्यले साथ पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला।
शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीमा प्रभाव हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट सहयोग र साथ प्राप्त होला। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च रहन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ अन्तिम राशि 12औं राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला र स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईँहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू, धार्मिक भिडियोहरू, ज्योतिषमा आधारित भिडियोहरू प्राप्त गर्नका निमित्त अब हामीले तपाईँहरूका सामु छिटै नै 12वटै राशिको समग्र जीवनको राशिफल कस्तो रहनेछ, 12वटा महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, बानी व्यवहार कस्तो खालको रहनेछ र के गर्दा उत्तम, के गर्दा अशुभ हुन्छ भन्ने कुरा, त्यसपछि सातै बारमा जन्मिने व्यक्तिहरूका लागि के शुभ के अशुभ भन्ने भिडियोहरू लिएर आउनेछौँ। त्यसैले सब्सक्राइब गरेर बसिराख्नुहोला भन्दै तपाईँहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला र तपाईँहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।